हेलो नमस्ते, बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो यो किनामा भयो भात, डल्ले खोर्सानी, टमाटर र धनियाँको चटनी, यहाँ अलिकति सुँगुरको मासु छ, यहाँ राजमाको दाल, यहाँ सिद्राको तरकारी नै भनौँ न, यहाँ सिमी र आलु, साथमा तातो पानी र सिद्री गाईको मही।
तरकारी चटनी। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई पुनः स्वागत छ। साथीहरू, आशा छ तपाईहरु सबैजना आराम कुशल हुनुहुन्छ, सुस्वास्थ्य हुनुहुन्छ भन्ने आशा राखेका छौँ। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, जय होस्, सद्बुद्धितिर मन जाओस् भन्ने कामनाका साथ आजको खानापिना हामी खाने आज्ञा अनुमति चाहन्छौँ। आजदेखि चाहिँ हामी अब मकै रोप्ने त अस्तिदेखि नै लागेकै हो, मल छरेर जोतिसकेका छ। अब चाहिँ तपाईहरुलाई फलामको हलो मान्छेले यसरी यसरी तान्ने हलोले तानेर ड्याङ बनाउने, आज कति सकिन्छ ड्याङ बनाउँछौँ। त्यो हलो त्यहाँ खाली छ कि छैन जान्छौँ, छ भने खाली छ भने लगेर ड्याङ बनाउँछौँ। त्यस पछाडि ड्याङ बनाइसकेपछि म चाहिँ मोटरतिर पानी सिँचाइ गरेर अनि मात्रै रोप्छु मकै, किनभने मेरो अलिक सुक्खा सुक्खा जमिन छ। सिँचाइ गऱ्यो भने भरर मकै निस्किन्छ, रहर लाग्दो गरी उम्रिन्छ भन्ने मेरो विश्वास छ। मैले प्रयोग गरेको छु, अलिकति तपाईँहरूलाई भिडियोमा पनि अलिकति देखाएको छु। ल हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ।
सुक्खा ठाउँ हुन्छ अनि सुक्खा ठाउँ त्यो पनि तातो हुन्छ, लाग्यो, चिसो पनि लाग्यो।
ल
नामै छ
एकजना साथीले भन्नुभएको थियो बकुल्ला भनेको चरा हो भन्नुभएको थियो। बकुल्ला भनेको हरियो तरकारी, कोसे तरकारीमा पर्छ, दाना हुन्छ, यस्तै दाना हुन्छ सिमी जस्तै, कोसा पनि झनै झनै त्यस्तै हुन्छ है साथीहरू।
सिमी जस्तै। किनामा र भात खानु चाहिँ
मैले तपाईँहरूलाई चाहिँ भिडियोमा हालेको छु। आजको भिडियो हेर्न नछुटाउनु होला।
बकुला।
तपाईँले ठिकै पनि भन्नुभयो, बकुल्ला खानलाई मैले निकै प्रयास गरेँ, किनभने हाम्रोतिर बाकुलै पाइन्छ अनि खानलाई प्रयास गरेको, तर औधी गनाउँदो रहेछ, कस्तो गनाउँछ कस्तो गनाउँछ, खानै नसक्ने गरिकन अनि खाइएन। त्यहाँदेखि बकुल्लाको छेउ परिँदैन साथीहरू। अब पकाएर बनाएर अलि मजाले अरूले कसैले दियो भने त खाइन्छ पनि होला, तर आफूले बनाएर चाहिँ बकुल्ला खाइँदैन।
बकुला भनेको जीवित उड्ने बकुला हो। हामीले सब्जी खाएको भनेको चाहिँ सब्जीको
सब्जी हो।
सब्जी हो।
मेरी आमा एक बिडो खोर्सानी।
सजिलो।
साह्रै स्वादिलो।
तिमी आइपुग्यो।
मेरी आमा।
ल यो पनि जान्छ बरैले। अलिकति घाँस काटेर ल्याइँदैन पहिले गाईलाई कुटी अलि हरियो घाँसमा बनाइदिइराखेर तल ऊ मेलो बनाउनु जानुपर्ने मकै रोप्नु। ए के के खाइस्? ऊ यता माथिल्लोपट्टि गरे यो डिलको अलि फेदैमा। ल बुढाले हिँड्न र बोल्नको टुङ्गो हुँदैन।
ल।
यिनलाई सुरुमा ल्याएको बेलामा मेरो घरमा यिनी नौली थिइन्। अनि ल्याएको बेलामा हामीलाई धेरै चिजको दुःख थियो, धेरै चिजको दुःख थियो। अनि अब आय स्रोत त्यति थिएन, अनि खेतीबारी पनि त्यत्रो थिएन, भएकोमा पनि त्यति राम्ररी उब्जनी हुँदैन थियो। अनि धौ धौ थियो। अनि त्यो बेलामा यस्तो मही अब त्यो कति दिनदेखि राखेर कस्तो कस्तो गनाएको हुन्छ। अनि केही नभएपछि खानै पर्यो नि। अनि यिनले खान्थिन अरे। अनि मेरो आमाले भन्नुहुन्थ्यो, मेरी बुहारी जस्तो सुकै गनाएको मोही पनि खान्छे भनेर भन्नुहुन्थ्यो अरे। म चाहिँ त्यतिखेर लाहुरमा गएको थिएँ, त्यसो भन्नुहुन्थ्यो। अलि बानी भएपछि खाइँदो रहेछ। यो पनि अलिक गनाएकै छ, तर पनि म भातसँग खान्छु। यस्तो खाले मही, अब मोही चाहिँ खानु भन्छ,
माइतमा दही मही खाइराखेको बानी, त्यही भएर घिउको भुटुन खानु मन लाग्थ्यो, मही खानु मन लाग्थ्यो, थिएन। भैँसीको बोसोको भुटुन लगाएको घिउ जस्तो लागेको थियो मलाई, त्यो मलाई नै थाहा छ, उहाँहरूलाई त के थाहा।
हामीलाई त थाहा छैन।
भैँसीको बोसो ससुराले मासु ल्याउनु भएको थियो, अनि बोसोवाले सुकुटी थियो, अनि त्यसको उ लगाएर भुटुन लाएर घिउको भुटुनको तिर्सना मेटाएको छु है मैले हजुर।
ल यस्तो छ, तपाईँहरूले देख्दाखेरि हामीलाई कसरी देख्दै हुनुहुन्छ, कतिले भन्नुहुन्छ ओहो भन्नुहुन्छ। यो अहिलेको ओहो
त्यो अवस्थामा थियौँ र।
त्यो अवस्थाबाट हामी यो ओहोमा आइपुगेको हो। धेरै समय, धेरै परिश्रम, धेरै पसिना बगाएर अहिले हामी यतिसम्म आइपुग्न सफल भएका छौँ। साथीहरू, कुनै पनि चिजले पूर्ण हुन सकिँदो रहेनछ, चाहे त्यो ज्ञानले होस्, चाहे ध्यानले होस्, चाहे धनले होस्। दौडिएको छ, दौडिएको छ। दौडिने आदत परिसकेपछि
दौडेको दौडेकै भइँदो रहेछ होइन।
दौडेको दौडेकै भइँदो रहेछ। किनभने आज यो रोप्यो, भोलि त्यो रोप्यो। अहिले म बोट बिरुवाहरू र अन्नबालीहरू र खेतबारीहरूमा अलि बढी मेरो ध्यान छ, अलि बढी चासो छ। मलाई अहिले फल्ने, फलेर खान हुने फलको खाँचो छ। साथीहरू कमेन्टमा भनिदिनु होला, अहिले पाकेर खान हुने फल के के हुन्छ त्यो मलाई जानकारी गराइदिनु होला। हाम्रो क्षेत्रमा यो मधेस हो, यो भित्री मधेस
त्यो फागुन चैतमा त त्यही
है।
बयर त
बयर त हामीले बुझेकै छौँ। अब यस अलावा केरा पनि बुझेका छौँ।
अरू चाहिँ के यतिखेर त्यस्तो भयो।
केरा सदाबहारै हुन्छ, भइरहन्छ, चाँजो पाँजो मिलाउनुपर्छ, भइरहन्छ। अनि त्यस पछाडि अब यो एउटा बयर भयो, अनि मेवा पनि हुन्छ।
केरा मेवा
केरा मेवा अहिलेको समय बयर,
अनि
यदा कदा अम्बा पनि पाइन्छ,
अम्बा पनि
हुन्छ।
खोइ फलेको त देखाउँछन् उमा त अहिले अर्कै उमा अब त हुने हो कि नहुने
ल साथीहरू, तपाईँहरूलाई हामीले यो अप्सन छोडेका छौँ। तपाईँहरू हामीसँग कन्ट्र्याक्ट हुनुहुने, हामीसँग सम्पर्कमा हुनुहुनेहरूले के बुझ्नु भएको छ, के जान्नु भएको छ, के सुझाव दिनु चाहनुहुन्छ, कुन फल रोप्दा हुन्छ भन्नुहुन्छ, हामी त्यो फल पनि अब कलेक्सन गरेर खोजेर रोप्ने विचारमा छौँ। मैले चाहिँ नि अहिले खाना हुने त्यो ठुलो खाले हरियो बयर, ठुलो खाले, त्यसको चाहिँ एकजना मणिराज कार्की भन्ने भतिजलाई मैले कन्ट्र्याक्ट गरेको छु। यो फागुन 20-22तिर त्यो भर्सक उहाँले ल्याइदिनुहुन्छ होला भन्दै बाख्रा लगेर पर बाँधिछौ, त्यो झम्पलै उखेलेर मकै खाइहाल्यो। अनि अब हामी तलतिर लाग्छौँ, अलिकति गाईलाई कुटी बनाइदिएर हामी दुईजना नै जान्छौँ होला सायद। ल आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा अनुमति चाहन्छौँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ अत्यन्त
सचेत रहनु
सतर्क साथ बस्नुहोला अनि स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै
होला। नमस्कार, बाई बाई,
नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला।
भेटौँला भन्दै बिदा हुन्छौँ।
ल नमस्कार साथीहरू, यो देखाएको चाहिँ बकुल्ला भनेको चाहिँ चरा हो भनेर भन्ने साथीलाई है, बकुल्ला भनेको यसरी फल्छ। ए यसको कोसाको तरकारी खाएको बकुल्ला। ल राम्ररी निहाल्नुहोस् है साथी, कोसा फल्दैछ। यस्तो हुन्छ बकुल्ला भनेको, बकुल्ला। ल मेरो परीक्षणको हाइब्रिड मकै, परीक्षणको हाइब्रिड मकै मेरो यस्तो भयो है साथीहरू। ल ल साथीहरू, आँपको बिरुवालाई मल पानी गरियो, मल पानी आँपको बिरुवाहरूलाई।
पानी परेको छैन। पानी नपरेको हुनाले घाँसहरू ठाउँ ठाउँ सुकेको छ, पानी नलगाएको ठाउँमा, मल नलगाएको ठाउँमा। ल यस्तो छ है साथीहरू। यहीँ अम्लिसो मरो, पानी नलगाएकोले